दुर्गा प्रसाई भित्र छिर्न पाउनु भएको थिएन, बाहिर निस्किसक्नुभयो, कारण अदालतले छोडिदियो। हो, नेपालको कानुन दैवले जानुन्। जति पनि अहिलेको सरकारले समाउँछ त्यसको 2-4 दिनमा अदालतले ससम्मान छोडिदिन्छ। अनि अहिलेको सरकारले गरेन भनेर दोष दिनु पनि बेकार छ, किनभने कालाकोटेहरूको हालुमुहाली अहिलेसम्म पनि अदालतमा त्यही नै छ। किनभने अहिले त सामान्य कसैलाई सांसदलाई गाली गरेको भरमा सिआइबीले नर्मल जनतालाई चाहिँ थुन्छ, तर मुखा जति सरकारलाई गाली गरेको, अराजक फैलाएको, राजनीतिक द्वन्द्व फैलाएको, होइन, धार्मिक जातीय द्वन्द्व फैलाउनलाई कसैले केही गर्दैन नेपालको अदालत। अनि अझ बाहिर निस्केर पनि केही संयम हुनुपर्छ नि, बाहिर निस्किन नपाउँदै संसद भवन जले, के के जले, के के जले, को को रोहिङ्गा पार्टीहरूलाई ल्याएर भित्राएको छ, यो जल्यो त्यो जल्यो ह्यान त्यान भन्दैछ। अनि जलेको कसले हो, कसले जलाएको हो, ल नि त थाहा पाएदेखि प्रमाण लिएर आऊ, सरकारले थुन्ला, कारबाही गर्ला। तिमीले त जानेकै त्यही सरकारले नै लिएर आएको झोसे जस्तो गरेको छौ त। जसले जलायो त्यसलाई हरायो जनताले। अब जनताको कुरा त तिमीहरू स्वीकार गर्दैनौ। अब तिमीहरू अहिले आफ्नो राजनीतिक रोटी सेक्नको निम्ति त्यो संसद भवन जलाए, विश्व सम्पदा सूचीमा परेको भन्न जरुरी छैन। तिमीलाई मात्र माया छैन त्यसको, सारा नेपालीलाई छ। पहिला यहाँभित्रका अराजक तत्त्वलाई हराइदिन पाए, जलाइदिन पाए त त्यस्ता भवन त कति बन्थे बन्थे। सधैँ ऐतिहासिक भनेर एउटा बहाना पनि बनाउन जरुरी छैन। काठमाडौँमा भूकम्प आउँदा सबै भत्केर नै गएका छन्। अब यो दोष अहिलेको सरकारलाई दिने बेला होइन। जसले भत्काए त्यसलाई जनताले सजाय दिइसके। अझै पनि बाहिर निस्केर मैले के के न गरेँ, अब म त भित्र गए पनि बाहिर आउँछु, मान्छेले के केमा गिनिज बुकमा नाम लेख्छन्, म त जेलभित्र जाने र बाहिर आउनेमा रेकर्ड तोड्छु भनेर अझ नाक फुलाउने दुई चारजना होलान् होइन। अहिले सरकारले पनि अब धार्मिक द्वन्द्व किन फैलाउने त भन्ने तरिकाले पनि त्यही अनुसार अलि सहजले होला। अझै पनि बुद्धिमा बिर्को आएन, अझै पनि बाहिर निस्केर सरकारकै दोष दिने हो। तपाईँलाई सत्तामा आउन छ, ठुलो बन्न छ भनेर जनताले जे पनि मानिदिनु पर्ने, जे बोलेको नि म सही छु भनिदिन पर्ने, सहकारीका पैसा खाने जति, लघुवित्तका ऋण निकाल्ने जतिलाई ल आऊ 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 नारा लाम, तिमीहरूले नारा लगाइदियो भने म सत्तामा पुग्थेँ भनेर उचाल्ने, तिर्देऊ सबैको ऋण, किन नतिर्ने? ल नि त सबैको ऋण तिर्देऊ, तिमीलाई त्यत्रो माया लाएर छ सबैको। अनि सरकारको धुकुटी सक्ने गरेर ऋण खान लाउने, अनि अहिले नतिर भन्ने, अनि सरकारलाई दोष, सरकारले तिर्न, सरकारले खा खा ऋण भनेको थियो। अनि अहिले यो देशमा हिन्दू सिन्धु भनेर धेरै उचाल्ने काम गर्नै पर्दैन। जनताले बुझिरहेछन्, सबैले एकअर्काको धर्मको माया हुन्छ, सम्मान पनि गर्नुपर्छ। यहाँ त विशुद्ध तपाईँको उद्देश्य भनेको राजनीतिक रोटी सेक्नु, त्यहाँभन्दा एउटा तातो भुत्लो उद्देश्य भए मारिदिनु। रोहिङ्गा त तिमीलाई भित्र आयो कि सुनको लौरो लिन गएको थियो त्यही बेला। अब प्रमाण नभएको कुरा त जे पनि बोल्न पाइँदो रहेछ नि त। अब प्रमाण भए पेस गर, सिंहदरबार जलाउने मान्छे देखाए भए पेस गर, देशलाई जलाउने मान्छे थाहा पाए भए पेस गर। यति थुतुनो बजारेर मान्छेको आँखा छारो हाल्छु भन्ने कुरा चाहिँ छोडिदेऊ क्या। अब होला नि त नि अगाडि पछाडि अरौटे भरौटे लाख रुपियाँ दिएर राखे होला, सेक्युरिटी गार्ड, बन्दुक, पेस्तोल, लाइसेन्स सबै होला तिमीसँग, देश विदेशका मान्छेसँग कनेक्सन होला होइन, सुनको लौरो त लिएर आउने मान्छे तिमी। अनि अझ बाहिर आएर अझै अराजक फैलाउने, जे पनि बोल्ने सरकार विरुद्ध खबरदार। यो सरकार कसैको बाउको वीरता होइन, स्पष्ट चुनावमा गएर बहुमत लिएर आएको सरकार हो। यो सरकार विरुद्ध बोल्ने अधिकार तपाईँलाई छैन। तपाईँसँग यदि कुनै प्रमाण छन् भने पेस गर्नुहोस्, अदालत जानुहोस्, अदालत तपाईँकै रहेछ, जाने बित्तिकै बाहिर छुटाइदिन्छ। तर अफवाह फैलाउने काम बन्द गर्नुहोस्।